6। सन्ध्याको भान्सामा जगतजङ बिहानको भोजन गरिरहेका थिए। त्यसबेला दरबारभित्रबाट उनका सधैँ तरकारी र अन्य खानेकुरो ल्याइन्थ्यो। अहिले पनि एक हुल बाहुनी त्यही नियमित कार्यक्रमको लागि सन्ध्यामा आए। त्यो हुलमा सम्मिलित भएर शशिकला पनि भान्सेको भेषमा त्यहाँ उपस्थित हुन पुगी र जगतजङको सामुन्ने चौकामा सुनको रिकापी र कचौरा राखिदिए। अरू बाहुनीहरू पर पुगेपछि शशिकलाले बिस्तारै बोली, ती दुई सुनका भाँडाका परिकार शाहजादीको बाहुलीबाट बनेका हुन्। जगतजङले ती परिकारको स्वाद लिँदै बोले, मिठो रहेछ। उहाँको पुरा हो? होइन, शाहजादीबाट पठाइ बक्सेको। चोखै छ, उहाँ आफैले पकाइ बक्सेको। जगतले शाहजादीबाट आफैले तकलिफ गरी बक्सनु नपर्ने भन्दै खाँदै गरे। यसमा तकलिफ गरी बक्सँदा उहाँलाई आनन्द आउँछ रे, शशिकलाले भनी, तर लाजले रातो भई पसिना काडी अरू मनको कुरा भन्न सकिने र बीचमा वाक्य बन्द गरे। तकलिफ गरी बक्सँदा आनन्द आउने किन? जगतले सोधे। किनकि यो तपाईँको निम्ति बनेको हो। के भनेको? राम्ररी कुरा बुझिन। यहाँ तपाईँका निम्ति खानेकुरा पठाइबक्सनको लागि गरिबक्सेको कष्टमा शाहजादी सुख अनुभव गरिबक्सन्छ। कुराहरू स्पष्ट पार्दै शशिकलाले पसिना पुछे। यसको मतलब कुन्नी माया प्रीतिको कुरा हो क्यारे? शशिकलाले भुइँमा र जगतले खानेकुरामा नजर दिएर सवाल जवाब गरिरहेका थिए। तर अहिले एक्कासी जगतको दृष्टि शशिकलाको मुखमा पुग्यो अनि झस्केको स्वरले सोधे, माया प्रीति? बाहुनीले पनि साहसलाई सँगालेर जगतको तेजिला आँखा र झस्केको रातो मुखमा सोझै हेरेर हिम्मतसित रहस्यमय कुरा खोली, शाहजादी तपाईँको प्रेममा परिबक्सेको छ। शशिकलाको यो अन्तिम वाक्य जगतजङको कानमा चट्याङ परेको जस्तो गरेर बज्रन पुग्यो अनि थर्र कापे। तर राजपुत्रीको बाहुलीबाट बनेका ती परिकारलाई उनले सोझै बहिष्कार गरेर अफाल्न पनि सकेनन्। फेरि त्यसलाई खान आँट पनि उनलाई आएन, किनकि शशिकलाको उपस्थितिमा शाही कोसेली अब खानुको मतलब हुन्थ्यो शाहजादीको प्रेम प्रदर्शन स्वीकार गर्नु, नखानुको अर्थ हुन्थ्यो राजकन्याको अपमान गर्नु, एक ठूलो धृष्टता। त्यसैले जगत असमञ्जस अवस्थामा पुगेर सोच्न थाले। उनीमाथि मोहनी लगाउनको लागि काशीका पण्डाहरूले 108 काली बिरालीको साललाई बीच समुद्रको पानीमा पकाएर टुनामुना सहित काठमाडौँ ल्याएका छन् भन्ने सूचना गुप्तचरद्वारा जगतले पाएका थिए। तर त्यस कामको मूल कारणी को हो भन्ने कुराको थाहा नलागेकोले पत्याएका थिएनन्। अहिले प्रष्ट हुन गयो। टुनामुना, मन्त्र, बोक्सी, झाँक्री, भूत प्रेत र जातभातको अन्धविश्वासले छोपेको अन्धकार काठमाडौँमा जगत एकजनालाई मात्र प्रकाश कहाँ मिल्दथ्यो। उनलाई गुप्तचरद्वारा प्राप्त भएको सूचनामा पत्या पर्ने बित्तिकै त्यस मोहनी मन्त्रले उनको मस्तिष्कमा प्रभावशाली काम गर्न थाल्यो। शशिकला त्यहाँबाट फर्केर गएकी पनि जगतलाई याद भएन। निकै समय बित्यो। उनले अझै हातमा लिएको सुनको कचौरालाई ओठमा जोर्न सकेका थिएनन्, बरु त्यसभित्र एकहोरो नजरले हेरिरहेका थिए। हेर्दा हेर्दै उनले त्यो कचौराभित्र शाहजादीको प्रतिबिम्ब देखे। त्यो रंगीन रसभित्र राजकुमारीको उज्यालो गोरो मुहार देखियो। त्यो छायारूपी मुख मुसुक्क हाँस्यो। त्यो जगतको मनोविज्ञान बिग्रेर उत्पन्न भएको मायाजाल थियो। बोल्न थाल्यो। कचौराभित्र छायारूपी शाहजादीको मुख पहिले धमिलो थियो, स्वर पनि अस्पष्ट। अब छाया र आवाज दुवै प्रष्ट भए। जगतजङ, म एउटी अबला स्वास्नी मानिस हुँ। पञ्चतत्वले बनेको मेरो शरीरलाई जस्तो भोक, प्यास र निद्राको आवश्यकता छ, त्यस्तै प्रेमको पनि। तेरो प्रेम, तेरो प्यार, तेरो प्रीतिको प्रेम पवित्र छ। दुई शुद्ध हृदयको मिलन पाप होइन, पुण्य हो। सच्चा प्रेम ईश्वरको मूर्ति हो भनेर एकछिनपछि शाहजादीको इन्द्रजाल रूपी प्रतिच्छाया जुन सुनको कचौराभित्र पटापट बोलिरहेको थियो, लोप भयो। त्यो रहस्यमय चिन्ताको बोझ उनलाई असह्य भयो। जिउ हल्का पार्नको निम्ति उनले मनको कुरा कोही मानिससित खोल्न चाहे, खोलेर सल्लाह लिने विचार गरे। भोलिपल्ट बिहान सबेरै उनले महापण्डित सोमनाथलाई बोलाउन पठाए। जगतजङ दरबारभित्र हजुरिया काममा नियुक्त भएदेखि सोमनाथलाई प्रमुख कार्यबाट वञ्चित गराएर जगतले पङ्गु बनाइराखेका थिए। अहिले अकस्मात जगतजङले बोलाउन पठाएको देखेर महापण्डितलाई आश्चर्य भयो। ऊ त्यही दरबारभित्र थियो। माथि जगतजङको निवास स्थान तुरन्त आइपुग्यो। आयुष्मान भव भनेर पण्डित उभिरहे। पण्डित, साह्रै ठूलो उल्झनमा परेको छु, के गरौँ? किन ख्वामित, के भयो? धेरै प्रयत्न गर्दा बल्ल यति सवाल सोमनाथको मुखबाट निस्कियो। शाहजादी आफ्नो प्रेममा परेको कुरा जगतले सोमनाथलाई बताए।
सोमनाथलाई जगतको भनाइमा अविश्वास भएन। झन् उसले जगतलाई त्यस सम्बन्धमा बढी खबर ज्ञात गरायो जो उसले आफ्नी पुत्री शशिकलाबाट सुनेको थियो। शाहजादीले आफू अर्थात् जगतसित बिहा गर्न खोजेकी र त्यो उनको इच्छा पूर्ति नभएको खण्डमा उनले आत्महत्या गर्ने संकल्प गरेको कुरा पण्डितबाट सुनेर जगत झन काँप्न थाले। उनको मुख सुकेर झन सानो भयो। रिसले आँखामा आँसु रसायो। ओठ पहिले नै कलेटी बसेको थियो। असहाय जस्तो भएर उनले पण्डितको मुखमा सहायताका निम्ति टोलाएर हेरे अनि सानो स्वरले भने, त्यो पापबाट म मुक्त हुन चाहन्छु। मलाई शशिकलाले यस उद्धार कार्यमा मद्दत गर्लिन्। ख्वामित, किन आत्तिनुहुन्छ? निगाह राख्नु, दया माया गर्नु, प्रेम र क्षमा गर्नु सम्पन्न परिवारमा चलिआएको प्रथा हो। यो प्राकृतिक नियम वैदिक कालदेखि संसार व्याप्त छ। सच्चा प्रेम ईश्वरको अवतार मानिएको छ। प्रेमलाई पाप भन्न सकिँदैन। धैर्यसित परिस्थितिको सामना गर्नुहोस्। यसमा लाभ सिवाय हानि हुने प्रश्न नै उठ्दैन। तर शाहजादीको अरूसित बिहा हुने निदो भइसकेको छ। कन्या शतपरा उर्वशीमाथि पुरर्वा पागल भएका थिए। अर्जुनमाथि उर्वशी बौलाइन्। खै कसले तिनको बदनाम गरे? कन्या शतपरा। कन्या केटीको सयौं दोला हुन सक्दछन् भन्ने पण्डितको उत्साहवर्धक भनाइले पनि जगतको निन्याउरो चेहरामा कुनै हँसिलो परिवर्तन आएन। उनी इमान जाला भन्ने डरले हडबडाएका थिए। बदनामीदेखि कोसौं पर हुन चाहे। त्यसको उपाय मनमा खोज्न लागे। पण्डित, अब मेरो निम्ति यहाँ बस्नु उचित छैन। अन्तै काममा सर्नु बेस होला। तपाईमाथि मोहनी लागेको छ। अब कतै जान सक्नुहुन्न। सके पनि जानु बेस हुँदैन। मोहनी? जगतले झस्केर सोधे, कसरी म माथि मोहनी लाग्यो? शशिकलाले सुनको रिकापी र कचौरामा ल्याएको तरकारीभित्र शाहजादीको मोहनी परेको थियो भन्ने बेहोरा पण्डितले जगतलाई सुनायो। त्यही कुराको पहिले नै शङ्का परेको हुनाले जगतको मनमा पीरको पहाड उठिसकेको थियो। झन् अहिले त्यो शङ्का यथार्थतामा परिणत हुन गएकोले उनको मुख हंस उडेको जस्तो निलो भएर आयो अनि उनी वाल्ल परेर चुरोट तान्दै सोच्न थाले। धेरै बेरपछि उनले निधारको पसिना पुस्दै सोधे, पण्डित, मोहनी मन्त्रको उल्टा गर्ने कुनै उपाय छैन? छन त छ, अथर्ववेदमा त्यसको उल्लेख गरिएको छ, तर उल्टा गर्नाले त्यो मोहनीको मूलकर्तालाई ठूलो अनिष्ट पर्न जान्छ। यसको परिणाम ज्यादै भयंकर हुन्छ। फेरि तपाईँ आफै पनि बौला हुन सम्भव छ। प्रेम विवाहको पक्षमा धार्मिक र व्यावहारिक व्याख्या गरेर सोमनाथले जगतलाई सान्त्वना प्रदान गर्न धेरै कोसिस गर्यो, तर पण्डितका ती सबै प्रयत्न विफल भए। पण्डितको तर्कमा र जगतको विश्वासमा ठूलो अन्तर थियो। भोलिपल्ट जगतले खजान्ची सुब्बालाई बोलाउन पठाए। ऊ पनि जगतको विश्वासी मानिस भएकोले उनले खजान्चीलाई पनि सोमनाथलाई जस्तै आफ्नो मनको कुरा खोलेर सल्लाह मागे। प्रेम गर्नु अपराध हो भन्न खजान्चीले पनि सकेन। झन उल्टो शाहजादीको दाइजोमा पाइने ठूलो रकम नगद र जिन्सीको लगत बताएर जगतलाई राजकन्यासित विवाह गर्न लोभ्यायो। जगतलाई चित्त बुझेन। उनले आत्मग्लानी भएको जीवन व्यतीत गर्न लागे। विभ्रममा परे जस्तै भए। एक हप्ता बित्यो। जगतको व्याकुल मुखाकृति देखेर दरबारको मूल कविराज उनलाई हेर्न आयो। त्यो कविराज पनि जगतको मनपेटभित्रको मानिस भएकोले उसित पनि जगतले मनको पीर खोले र राय मागे। प्रेम गर्न हुन्न भन्ने कुरा हाम्रो औषध शास्त्रमा लेखिएको छैन। बरु प्रेम मिलन हुन नसकेको खण्डमा प्रेमीहरू बौला हुन्छन् अनि मर्छन् या आत्महत्या गर्छन् भनेर अन्त्यमा उसले पनि धेरै तरिकाले सम्झाएर जगतलाई शाहजादीसित बिहा गर्ने कुरामा प्रोत्साहित गर्यो। जगतले जति मानिससित त्यस विषयमा सल्लाह मागे ती सबैको दृष्टिकोणले एउटै दिशातिर लक्ष्य गर्दथ्यो, जगतजङ र शाहजादीको विवाह होस्।